नमन प्रिय मन, सबैमा हार्दिक अभिवादन। आज यस एपिसोडमा मैले एउटा अपाङ्गता सम्बन्धी विषयवस्तु लिएर उपस्थिति जनाएको छु। आशा छ यहाँले यो प्रस्तुति सुन्नुहुनेछ र आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहुनेछ। सँगै आफ्नो मन पर्यो भने यसलाई अरूसँगलाई पनि जानकारी होस् भन्ने हेतुले सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। सँगसँगै नयाँ नयाँ प्रस्तुतिको निम्ति मसँग जोडिन च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहुनेछ। मैले यो प्रस्तुति सुरु गरेँ। ल, विषय चाहिँ अपाङ्गताको परिभाषा तथा वर्गीकरण, Definition and Classification of Disability। यसको मैले नै सङ्कलन गरेको यो वस्तु सुन्नुहोस् है। यस आलेखबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिहरूका संरक्षकहरू, अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ, संस्था, निकाय, कर्मचारी तथा स्वयंसेवीहरूलाई यसबाट केही सहयोग मिल्न सक्छ कि सक्यो भने मैले केही सहयोग गरेको ठहरिनेछ पक्कै पनि। अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न पालिका स्तरका समिति, वडा स्तरका समितिहरू, बचत समूहहरूसँग केही वर्षअघि 1 नम्बर प्रदेश सरकार, पालिका, स्थानीय पालिका र करुणा फाउन्डेसनको साझेदारीमा मोरङ र सुनसरीका केही पालिकाहरूमा नेतृत्व विकास, व्यवसाय, आम्दानी, खर्च, बचत, ऋण र लेखापालन सम्बन्धी विषयमा केही समयसम्म सहजीकरण सम्बन्धी काम गर्दा देखिएका समस्याहरूले मलाई मेरो सामाजिक उत्तरदायित्वप्रति घचघच्याएर यो सामग्री तयार गरेको हो। यस आलेखमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पहिलो संशोधन 2075को दफा 3को उपदफा 1सँग सम्बन्धित अनुसूचीका आधारमा अपाङ्गताको परिभाषा तथा अपाङ्गताका प्रकारको बारेमा जानकारी र अशक्तताको गम्भीरताका आधारमा अपाङ्गताको वर्गीकरण सम्बन्धी जानकारी समेटिएको छ। अपाङ्गताको परिभाषा, डेफिनेसन अफ डिसेबिलिटी। शारीरिक अङ्ग वा प्रणालीमा भएको समस्या तथा कठिनाईको आधारमा अपाङ्गता भएका व्यक्तिहरूको परिभाषा अथवा person with disability based on problems and difficulties in physical organs and systems। 1. शारीरिक अपाङ्गता, फिजिकल डिसेबिलिटी। स्नायु, मांसपेशी र जोर्नी तथा हड्डीको बनावट एवं सञ्चालनमा समस्या भएको कारणबाट कुनै व्यक्तिको अङ्गको सञ्चालन, प्रयोग र हिँडडुलमा समस्या, जस्तै बाल पक्षाघात अर्थात् पोलियोमाइलिटिस, शारीरिक अङ्गविहीन अथवा बडीलेस, कुष्ठ प्रभाव अथवा लेप्रोसी, मांसपेशी विचलन अथवा मस्कुलर डिस्ट्रफी सिन्ड्रोम, जोर्नी सम्बन्धी अथवा जोइन्ट र मेरुदण्ड सम्बन्धी स्थायी समस्या अथवा क्रोनिक स्पाइन प्रब्लम्स, पैताला फर्केको अथवा क्लबफिट, हड्डी सम्बन्धी अथवा रिकेट्स समस्याका कारण उत्पन्न अशक्तता तथा 16 वर्ष उमेर पुगेको व्यक्तिमा उमेर बमोजिम हुनुपर्ने औसत उचाइभन्दा ज्यादै कम उचाइ भएको व्यक्ति, a person whose height is much less than the average height should be। Number 2, दृष्टि सम्बन्धी अपाङ्गता, भिजुअल इम्पाइमेन्ट। दृष्टि सम्बन्धी देहायको समस्याबाट कुनै व्यक्तिमा कुनै पनि वस्तुको आकृति, आकार, रूप, रङको ज्ञान नहुने अथवा दृष्टिविहीनता, ब्लाइन्डनेस। औषधि कमा दृष्टिविहीनता, ब्लाइन्डनेस, औषधि, शल्य चिकित्सा, चस्मा वा लेन्सको प्रयोगबाट पनि दुवै आँखाले हातको औँला 10 फिटको दूरीबाट छुट्याउन नसक्ने वा स्नेलेन चार्टको पहिलो लाइनको अक्षर चाहिँ 360 पनि पढ्न नसक्ने व्यक्ति, यो दृष्टिविहीन।
खमा न्यून दृष्टिविहीन, अनसाइटेड, औषधि, शल्य चिकित्सा, चस्मा वा लेन्सको प्रयोगबाट पनि 20 फिटको दूरीबाट हातको औँला छुट्याउन नसक्ने वा स्नेलेन चार्टको चौथो अङ्कको लाइन अथवा 6-18मा पनि पढ्न नसक्ने 20 फिट दूरीबाट। ग, पूर्ण दृष्टिविहीन, टोटल्ली ब्लाइन्ड, पूर्ण रूपमा उज्यालो वा अँध्यारो नै छुट्याउन नसक्ने व्यक्ति। नम्बर 3, सुनाइ सम्बन्धी अपाङ्गता, हियरिङ इम्पाइमेन्ट। सुनाइका अङ्गको बनावट एवं स्वरको पहिचान, स्थान, उतार चढाव तथा स्वरको मात्रा र गुण छुट्याउन नसक्ने व्यक्ति। क, बहिरा, द डिफ, 80 डेसिबलभन्दा माथिको ध्वनि सुन्न नसक्ने वा सञ्चारका लागि साङ्केतिक भाषा मात्र प्रयोग गर्नुपर्ने व्यक्ति। ख, सुस्त श्रवण, डल हियरिङ, सुन्नलाई श्रवण यन्त्र राख्नुपर्ने वा 65देखि 80 डेसिबलसम्मको ध्वनि सुन्न सक्ने व्यक्ति। 4, श्रवण र दृष्टिविहीन अपाङ्गता, हियरिङ एन्ड ब्लाइन्डनेस डिसेबिलिटी। सुनाइ सम्बन्धी, दृष्टि सम्बन्धी दुवै अपाङ्गता भएको वा दुईवटा इन्द्रिय सम्बन्धी अपाङ्गताको सम्पूर्ण संयुक्त अन्तर्क्रिया रहेको व्यक्ति। नम्बर 5, स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, भोइस एन्ड स्पिच डिसेबिलिटिज। स्वर र बोलाइ सम्बन्धी अपाङ्गता उत्पन्न कार्यगत सीमितताका कारण तथा बोल्दा स्वरको उतार चढावमा कठिनाई, बोली स्पष्ट नहुने, बोल्दा शब्द वा आकार दोहोर्याउने व्यक्ति। 6, मानसिक वा मनोवैज्ञानिक अपाङ्गता, मेन्टल अर फिलोसोफिकल डिसेबिलिटी। मस्तिष्क र मानसिक अङ्गमा भएको समस्या तथा सचेतना, अभिमुखीकरण, स्फूर्ति, स्मरण शक्ति, भाषा, गणना जस्ता बौद्धिक कार्य सम्पादनका सन्दर्भमा आउने समस्याको कारणले उमेर र परिस्थिति अनुसारका व्यवहार गर्न समस्या हुने अवस्थाको व्यक्ति। नम्बर 7मा बौद्धिक अपाङ्गता, इन्टलेक्चुअल डिसेबिलिटी। उमेरको वृद्धि सँगसँगै बौद्धिक सचेतनाको विकास हुन नसकी बौद्धिक विकास नभएका कारणले उमेर वा वातावरणमा सापेक्ष क्रियाकलाप गर्न समस्या हुने अवस्थाको व्यक्ति, जस्तै डाउन्स सिन्ड्रोम समेत। 8, अनुवंशीय रक्तस्राव सम्बन्धी अपाङ्गता अथवा हेमोफेलिया, हेरेडिटरी ब्लिडिङ डिसअर्डर। अनुवंशीय असरका कारण रगतमा हुने फ्याक्टरमा विचलन आई रगत जम्ने कार्यमा समस्या उत्पन्न हुने शारीरिक अवस्थाको व्यक्ति। रगत एक ठाउँबाट निस्केपछि निस्केको निस्कै गर्ने, यो त्यस्तो किसिमको चाहिँ हेमोफेलिया भन्छ त्यसलाई। अनि नम्बर 9, अटिजम सम्बन्धी अपाङ्गता, डिसेबिलिटिज रिलेटेड टु अटिजम। जन्मजात नसा वा तन्तुको विकास र सोको कार्यमा आएको समस्या भएको व्यक्ति, जस्तै सञ्चार गर्न, सामान्य सामाजिक नियम बुझ्न र प्रयोग गर्न कठिनाई हुने तथा उमेरको विकाससँगै सामान्य व्यवहार नदेखाउनु, अस्वाभाविक प्रतिक्रिया देखाउनु, एउटै क्रिया लगातार दोहोर्याउनु, अरूसँग घुलमिल नहुने वा हुन नसक्ने वा तीव्र प्रतिक्रिया व्यक्त गर्ने व्यक्ति। A person who has difficulty to communicating, understanding and using normal social rules and does not show normal behavior with the development of age, shows abnormal reactions, repeats the same action continuously, does not of control, mix with other and reacts quickly. 10. बहु अपाङ्गता, मल्टिपल डिसेबिलिटिज। एउटै व्यक्तिमा माथि उल्लेखित दुई वा दुईभन्दा बढी प्रकारका अपाङ्गताको समस्या भएको व्यक्ति, जस्तै मस्तिष्क पक्षाघात अथवा Cerebral palsy ETC। अपाङ्गताको गम्भीरताका आधारमा अपाङ्गताको वर्गीकरण। 1. पूर्ण अशक्त अपाङ्गता। पूर्ण अशक्त अपाङ्गता अथवा यो क्लासिफिकेसन अब डिसेबिलिटी बेस्ड सेभरली अफ इम्प्लिमेन्टमा हेर्दा यो चाहिँ टोटल डिसेबिलिटी चाहिँ एक नम्बरमा पर्छ। आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाई हुने अवस्थाको व्यक्ति पूर्ण अशक्त। 2. अति अशक्त अपाङ्गता, सेभेरो डिसेबिलिटी। वैयक्तिक क्रियाकलाप सम्पादन गर्न तथा सामाजिक क्रियाकलापमा संलग्न हुन निरन्तर रूपमा अरूको सहयोग लिनुपर्ने अवस्थाको व्यक्ति, उठ्न सक्ने तर दिशा पिसाब गर्न जान नसक्ने त्यस्तो व्यक्ति, त्यो अति अशक्त अपाङ्गता। अब त्यस पछाडि मध्यम अपाङ्गता, मोडरेट डिसेबिलिटी। भौतिक सुविधा, वातावरणीय अवरोधको अन्त्य, शिक्षा वा तालिम भएमा अरूको सहयोग लिई वा कहिलेकाहीँ नलिई पनि नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने अवस्थाको व्यक्तिलाई मध्यम अपाङ्गता अथवा मोडरेट डिसेबल भनेर मानिन्छ। र सामान्य अपाङ्गता, जेनरल डिसेबिलिटी, सामाजिक तथा वातावरणीय अवरोध नभएमा नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने व्यक्ति गरी जम्मा अपाङ्गताको वर्गीकरण गर्दा चार प्रकारका अपाङ्गहरू भनेर मानिएको छ। स्पष्टीकरण, यस सम्बन्धमा अलिकति स्पष्टीकरण पनि छ। शारीरिक अङ्गहरूको बनोट र कार्य, structure and function of body parts भन्नाले शरीर सञ्चालन सम्बन्धी, दृष्टि सम्बन्धी, स्वर र सुनाइ सम्बन्धी, मानसिक मांसपेशी र स्नायु सम्बन्धी र अन्य प्रणालीका अङ्गहरूलाई र अङ्गका कार्यहरूलाई जनाउँछ। नियमित दिनचर्याका कार्यहरू र सामाजिक जीवनका क्षेत्रमा सहभागिता अथवा participation in regular routine task and social life areas भन्नाले व्यक्तिको सिकाइ, दैनिक काम, सञ्चार, चलफिर, स्वयं हेरचाह, घरेलु जीवन, अन्तर्क्रिया, समाहित शिक्षा, रोजगारी, सामुदायिक एवं नागरिक जीवनका क्षेत्रका कार्यहरू र सहभागितालाई समेत जनाउँछ। त्यसै गरी विद्यमान सामाजिक एवं भौतिक वातावरणबाट सिर्जित अवरोध भन्नाले barriers of created by the existing social and physical environment भन्नाले सामाजिक, प्रविधि, प्राकृतिक, प्राविधिक, प्राकृतिक तथा मानव निर्मित वातावरण, धारणागत सेवा प्रणाली र नीतिहरूबाट सिर्जना भएको अवरोधलाई जनाउँछ। अर्को छ स्पष्टीकरणमा सहभागिता, सुविधा तथा प्रतिनिधित्व समेतका लागि बौद्धिक अपाङ्गता र पूर्ण अशक्तता भएका अपाङ्ग व्यक्तिहरूका हकमा आमा बाबु वा प्रत्यक्ष रूपमा पालन पोषणमा संलग्न व्यक्तिलाई परिवारका सदस्य वा सरोकारवाला मानिनेछ। स्रोत अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन पहिलो संशोधन 2075 सहित 2074को आधारमा तयार गरिएको हो र यो तयार गरेको समय नोभेम्बर 4, 2022मा मैले यो सामग्री तयार गरेको थिएँ। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार पक्कै कमेन्ट सेक्सनमा राख्नुहुनेछ। हस्, धन्यवाद।